यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरेक युगमा यस्ता नास्तिक रावणहरू जन्मिएका छन् र ती नास्तिक रावणहरूको सर्वनाशको लागि कुनै न कुनै धर्मयोद्धा, धर्मवीर सनातन संरक्षणको लागि अगाडि आएको यथावत छ। हामी पनि यही चाहन्छौँ र यिनीहरूको चाहिँ हामी उद्धार होस्, कल्याण होस्। आज हामी चाहिँ यो नेपालगञ्जको बाँके जिल्लाको निर्वाचन आयोगको अफिसमा छौँ, कार्यालयमा छौँ। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बाँके जिल्ला क्षेत्र नम्बर 3 बाट उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। उहाँले हाम्रो वैदिक सनातन धर्मको विषयमा र गौमाताको विषयमा नचाहिने कुराहरू धेरै बोलेको कारणले हामी यहाँ आज चाहिँ यो उजुरी दर्ता गर्नको लागि हामी निर्वाचन कार्यालयमा आएका छौँ। उहाँ आदरणीय म्यामलाई हामी पढेर सुनाउन गइरहेका छौँ। श्रीमान प्रमुखज्यू, जिल्ला निर्वाचन कार्यालय बाँके, उम्मेदवारी फिर्ता गरी नियमअनुसार कारबाही गरी पाऊँ भन्ने बारे। हाल देश 2082 फाल्गुन 21 मा हुने निर्वाचनको तयारीमा अघि बढेको कुरा सर्वविदितै छ। यसै निर्वाचनमा उम्मेदवारी दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टी बाँके क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार खगेन्द्र सुनार पनि हुन्। उनले बहुसंख्यक सनातनीहरूको पूज्य तथा नेपाल र नेपालीको शान राष्ट्रिय जनावर गाईका विषयमा दिएको अभिव्यक्तिप्रति सनातन धर्मावलम्बीहरू सबैको ध्यान आकर्षण मात्र भएको छैन कि हृदय समेत पोलिरहेको छ। बहुसंख्यकहरूको आस्थालाई कुल्चिने, मानमर्दन गर्ने अभिव्यक्ति दिने, देशको राष्ट्रिय चिन्हहरूको अपमान गर्नेले भोलि देशको हित गर्न सक्छ भनेर हामी नेपालीले कसरी विश्वास गर्न सक्छौँ? सनातनीहरूको मातावत पूजनीय गौमाता देशको राष्ट्रिय जनावर काटेर खानुपर्छ भन्ने अभिव्यक्ति संविधान विपरीत छ भनेर हामीले जानकारी गराउनु नपर्ला। त्यसैले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खगेन्द्र सुनारको उम्मेदवारी तत्काल खारेज गरी उहाँलाई देशको राष्ट्रिय जनावरप्रति बोल्नुभएको अपशब्दहरूको यथाशीघ्र हदैसम्मको कारबाहीको माग गर्दछौँ। हिन्दू जागरण नेपाल जिल्ला कार्य समिति कैलाली अध्यक्ष टङ्कबहादुर देउवा लगायत सम्पूर्ण टिमको यो हाम्रो चाहिँ उजुरी हामीले यहाँ निर्वाचनको आयोगको अफिसमा नेपालगञ्जमा हामीले यो पेश गरेका छौँ। साथै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरेक युगमा यस्ता नास्तिक रावणहरू जन्मिएका छन् र ती नास्तिक रावणहरूको सर्वनाशको लागि कुनै न कुनै धर्मयोद्धा, धर्मवीर सनातन संरक्षणको लागि अगाडि आएको यथावत छ। हामी पनि यही चाहन्छौँ र यिनीहरूको चाहिँ हामी उद्धार होस्, कल्याण होस् भनेर हामी चाहन्छौँ। सनातन धर्मको संरक्षण होस्।
ल।